दिदीले चाहिँ फर्स्ट एड कुराहरू चाहिँ उहाँले चाहिँ उपलब्ध गराउनुहुन्छ। एकदमै कार्यालय नै बन्द भएको चाहिँ होइन त्यो।
त्यो मान्छेलाई त्यसलाई चाहिँ म चाहिँ बन्द मान्छु, अरू के हो तपाईँको व्याख्या ठिक छ त्यसमा त्यो कुरा तपाईँले भन्नुभयो एउटा कुरा होइन।
हो,
त्यो पिकनिक भन्ने चाहिँ मैले कुरो बुझेँ कि उता भ्रमण गएको कि पिकनिक गएको?
त्यो टुरको भ्रमणको त्यो अवलोकन भ्रमणको
अवलोकन गएको विषय हो।
उहाँहरूसँगै जानुभएको थियो अरे, त्यसलाई पिकनिक भनेको।
पिकनिक के पिकनिक आएको छ, मैले बुझेन कि।
हेलो,
कन्फ्युज भयो।
भन्न
त्यो चाहिँ अलिक मिसम्याचिङ कुराहरू अलिक मिसम्याच गरेको कि त्यो ठ्याक्कै त्यो कुरा त होइन।
के अरे मङ्पु के अरे
अब त्यो कार्यालय नै बन्द गरेको चाहिँ हामी चाहिँ भ्रमण चाहिँ गएको छैन।
मलाई थाहै छैन यार, 38 जस्तो लाग्छ मलाई, 38 हो जस्तो लाग्छ।
त्यो इएचएसमा हाम्रो चाहिँ पेसेन्ट डिटेलहरू देखिन्छ। अनि 17 गते खोप लागेको छ, अनि 13-14 गते हाम्रो बिदै थियो, शुक्रबार शनिबार बिदा थियो, आइतबार चाहिँ 15 गते चाहिँ एक दिन त्यो आकस्मिक घटना चाहिँ भयो।
त्यसरी है। तर यसरी हेर्नु त्यो त कहाँ छ त्यसले
त्यो पनि मैले चाहिँ विवरण चाहिँ स्वास्थ्य शाखामा राखिसकेको छु। अनि 16, 17 कार्यालय खुला छ।
अनि ऊ चाहिँ मम्मी नि
18, 19 गते हामीहरू चाहिँ त्यहाँ परिवार नियोजनको त्यो गोष्ठी थियो, त्यो गोष्ठी चाहिँ बगाएर लेटर पनि छ।
सोध्नु पऱ्यो, सोध
दुईजना बोलायो भने चाहिँ दुईजना गएको। यहाँ एकजना एक्सपायर छैन, एक्सपायर त यहाँ हाम्रो त्यो छैन।
एक्सपायरीको समस्या के हो यो भन्नुहोस् त।
अब एक्सपायर
छैन भन्दा नि सिरिन्जहरू त देखेकै हो नि त्यो बेलामा, अब होइन
सिरिन्ज यहाँ चाहिँ देखियो, यहाँ
यहाँ हेर्नै पाइएन,
यहाँ चाहिँ हेर्न पाइएन, तल चाहिँ
हेर्नै पाएन।
तल चाहिँ हेरे हो, तल मात्रै हो।
हो।
यहाँ पुग्नु भएपछि देखिन्छ
यहाँ चाहिँ के हो त?
यहाँ त त्यही बन्द मात्रै
नि।
त्यही बन्द
बन्द
भएको भयो।
मात्रै।
मात्र हो, बन्द पनि अब त्यो तालै उहाँ चाहिँ व्याख्या मौखिक व्याख्यामा तालचा लगायो भनेको छ, उहाँको भिडियोमा तालचा लगाएको त देखिँदैन नि त। अब सुरक्षा कारणले चाहिँ ढोकाहरू लगाइएको थियो, अब त्यो तालचा लगाएको चाहिँ कहिले गरेको छैन कि संस्था।
अब यसो गरौँ न, अब
फेरि समय अवधि भनेको करिब 4 बजेर 15देखि 20 मिनटभित्र होला। फेरि
हो, अब दिदीलाई सोद्धा पनि हुन्छ, उहाँ चाहिँ दिदी चाहिँ नजिकै हुनुहुन्थ्यो, त्यो दिन दिदीको हाजिर पनि छ।
दिउँसो पनि होइन।
अब कार्यालयले तालचा लगाएको छ भने त हाजिर नदेखिनु पर्ने नि त। अब दिदीको नजिक भएर के छिन्न उहाँ यी हाजिर, यी हाजिर
हाजिरी के यी हाजिरी छ कि?
अहिले तपाईँहरू यहाँ स्टाफ दुईजना
एकजना बिदामा बस्नु भएको
एकजना
कार्यालय साथ तिनजना।
छ, अर्को बिदामा बस्नु भएको छ।
उहाँको के भएर सुत्केरी के भएर
होइन, सुत्केरी होइन, बिदा बस्नु भएको छ।
सुत्केरी होइन, त्यो उहाँको चाहिँ छोरीको बेल बिहा
के को लागि
बेल विवाह।
कति दिनु बिदा भयो?
उहाँ 7 डेजको बिदा माग्नु भएको छ।
ए बेलबिहा भनेको यहीँको हो, अस्ति भन्नुभएको थियो
हजुर,
हजुर, बिदा सोधेर बस्नु भएको छ।
हो, सिफारिस ल्याएको मैले।
यहाँ कस्तो भएको छ कि मेरो साहब, म अब
तपाईँलाई यो काम गरेर के अप्ठ्यारो भइरहेको छ भन्नु?
अप्ठ्यारो, मलाई एकजना कर्मचारी भइदिए चाहिँ इनफ हुने जस्तो लागिरहेको थियो कि। मैले फिल्ड जानु पऱ्यो भने यहाँ कार्यालय कोही नहुने भयो कि। अब आज त्यो भिटामिन हिजो पठाएको थियो, अनि तल चाहिँ गाउँलेलाई ल्याइदिनु भन्नु परिरहेको मैले।
तपाईँको फिल्ड भनेको अन्त त हुँदैन, तलै हो कि के?
फिल्ड हुँदैन, अब कस्तो भने अब जसरी अब यहाँ बुढापाकाहरू चाहिँ यहाँ आउन सक्दैनन्, अब त्यो प्रेसरहरू नाप्नु चाहिँ म फिल्डमा भिजिट गर्न पनि यो कार्यालय खाली हुने भयो कि।
कुन बार हो हेर्नु त?
अब सिस्टरको चाहिँ पिएनसी एएनसी हुन्छ, पिएनसी एएनसीमा जानुपर्छ सिस्टरले। मैले चाहिँ बिपी नाप्न यताउता फिल्डमा जानु पऱ्यो भने चाहिँ कार्यालय खाली भयो क्या। अनि कति गरिरहेको छ हाम्रो चाहिँ एनसिडीको कार्यक्रम अब चलिरहेको छ होइन सुजर?
त्यो गर्ने गरे घर घरमा जाने गरेको छ? त्यो जाँदाको रेकर्डहरू के राख्नु भएको छ?
छ रेकर्ड छ, लगबुकमा हुन्छ, लगबुकमा सबै रेकर्डहरू राख्ने गरेर सकिन्छ। एकजना त स्टाफ भइदियो भने कस्तो कि यो चाहिँ एक कार्यालय फिल्ड पारामेडिक्स भएपछि होला, पारामेडिक्स या
कुन लेभलको स्टाफ हुनुहुन्छ कस्तो खालको के हो यसमा भन्नुहोस् त? तपाईँको अब त दुवैतिर हेर्नुहुन्छ होला।
हजुर सर, अब सबैलाई नमस्कार। प्राविधिक चाहिँ त्यसमध्येमा दुईजना स्टाफ त फिल्डको स्टाफ भइहाल्यो, जस्तै अब रितेश सर अनि हाम्रो गीता दिदी त हाम्रो गाउँ क्लिनिक प्लस खोप क्लिनिक प्लस एनसिटी के के भनेर उहाँ दुईजना फिल्डमा भइहाल्यो। अनि हाम्रो अलिकति ओपिडी पनि बढी भएर उषा भट्टराई अनि म चाहिँ त्यहाँ हुन्छु, अनि गीता सुर्खेती एएनसी पिएनसी परिवार नियोजन भनेर तल व्यस्तै हुन्छ सर। त्यस कारणले तल हामीलाई चाहिँ पुग्ने स्टाफ छ। अनि त्यसको लागि चाहिँ अब माथि चाहिँ हामीले खास चाहिँ त्यसरी स्टाफ पठाउने गरी हामीले सहयोग गर्न चाहिँ सकिरहेको छैनौँ सर। अनि तलै हाम्रो लाम्ती अझ हाम्रो त चाहन्छ भन्दा फिल्डमा अलिकति टाढो भएर गाह्रो छ।
त्यहीँको स्टाफहरू त्यहाँ सेड्युल चाहिँ एकदमै प्याक छ त्यहाँको सेड्युलहरू चाहिँ। यहाँ चाहिँ मेरो साहब कस्तो भने चाहिँ अब हेर्नु न, म अब यहाँ आउनुपर्छ, अब कसो फिल्डमा बोलायो भने चाहिँ म जान असमर्थ भइरहेको छु। अब यहाँ कसलाई छोड्ने हो?
फिल्डमा जानु पऱ्यो, तलबाट म्यानेज गर्नु पऱ्यो होइन, यहाँबाट चाहिँ त्यहाँबाट सपोर्ट लिएर को जाने त्यसरी गर्नु पऱ्यो।
हो यो हो त्यो म्यानेजमेन्ट हो, त्यो समस्या भइरहेछ है हामी सब।
यहाँबाट चाहिँ तपाईँले ठाउँ छोडेरै फेरि बन्दै गरेर गएपछि समस्या भइहाल्यो।
त्यो दिन पनि त्यही भएको। अब शाखादेखि चाहिँ फोकल पर्सन र पठाउ दिँदाखेरि चाहिँ मैले कर्मचारीलाई चाहिँ बन्देज लगायो भने अलिक कम कर्मचारी मिसम्याच हुन्छ। फोकल पर्सन उहाँलाई तोकेको छौँ, उहाँलाई नपठाइदिनु पनि अब कसरी नपठाउनु, उहाँले काम गरिरहनु भएको छ होइन। परिवार नियोजन सम्बन्धी फोकल पर्सन उहाँ हुनुहुन्छ अस्मिता सिस्टर।
कसलाई
अब उहाँलाई ल कार्यालय हेर्नुहोस् भन्दाखेरि उहाँले त्यत्रो काम गरेर 6 महिनामा 7 महिनामा एकचोटि गोष्ठी हुन्छ, त्यहाँको प्रस्तुति उहाँ राख्नुपर्ने हुन्छ। अब त्यो बेला पनि नजाऊ नजानुहोस् यहाँ कार्यालय छैन भन्नु पनि मैले सकिएन कि।
होइन।
उहाँ गएपछि अर्को व्यवस्थापन चाहिँ चाहिन्छ नि, त्यो चाहिँ स्वास्थ्य
अब अर्को
हजुर।
त्यो चाहिँ तलबाट मान्छे तान्ने कि
व्यवस्थापनको लागि चाहिँ
अर्को हो स्वास्थ्य शाखाबाट चाहिँ
भएन, स्वास्थ्य शाखाबाट तान्ने कि टेम्पोररी 2-3 दिन चाहिँ अलिक त्यस्तो पर्छ, त्यसलाई भए पनि म्यानेज गर्न सकिन्छ नि त।
यो चाहिँ म्यानेजमेन्ट चाहिँ अगाडि नै ठ्याक्कै हुनुपर्ने हुन्छ कि जसरी आकस्मिक पऱ्यो ठ्याक्कै भनेर चाहिँ ठ्याक्कै प्लेसमेन्टको लागि चाहिँ तुरुन्तै हुने कुरा हो नि त यो स्वास्थ्यको त कुराहरू।
त्यो दिन फेरि हाम्रो पनि अब हामी दुईजना गीता सुर्खेत र म तल गएँ, अनि गीता दिदी र के अरे रितेश सर र गीता ढकाल चाहिँ फिल्डमा जानुभयो, उहाँहरूको खोप कार्यक्रम थियो, फिल्डमा जानुभयो। अनि त्यो भएर फेरि यहाँ पठाउने पनि भएन। हाम्रो तल पनि स्टाफ त फेरि हामी त्यति उहाँहरू झन् उषा सिस्टर एक्लै बस्नुभयो, 5 दिन फेरि एक्लै भयो उहाँ अझै पनि। अनि त्यो भयो सर। अनि तल पनि स्टाफ अलिकति नमिल्यो, हामी फिल्ड अलिकति बढी भयो। अनि त्यसलाई 3 दिन लगातार भयो। अनि 2 दिन भएको काम चाहिँ देखिएन। फेरि 2 दिन चाहिँ सिस्टरले फोन गरेर सबै गरेर खोप सेवा सञ्चालन गरेर 17 गते, अनि त्यो देखिएन।
खोप गते सञ्चालन
18, 19 गते बन्द भएको फेरि त्यो देखियो सर। बिचमा 3 दिन अफिस खुला भएको देखिएन।
16-17 गते हाम्रो छ त यहाँ हाम्रो एचएम सिस्टममै छ हुन्छ त्यो।
त्यही जस्तो एक दिन तपाईँ फिल्डमा गएर, एक दिन म्याडम त्यहाँ चाहिँ तालिममा गएर, त्यसले त्यति धेरै प्रभाव पार्दैन,
त्यहाँ त्यति त नहुनु पर्ने। हजुर हो,
होइन। तर 2-3 दिन कन्टिन्यू भयो, 3-4 दिन भयो भने त्यसले असर पार्ने हो।
13 यो हाकिम सर यही हो कि हाम्रो यो पेसेन्ट फ्लो चाहिँ यो 13, 14, 15 गते चाहिँ 13, 14 गते बिदा भयो होइन।
त्यो चाहिँ म्यानेज गर्नुपर्छ।
15 गते चाहिँ उहाँ सिस्टरको चाहिँ त्यो आकस्मिक घटना चाहिँ आउनु सकेन।
ठुली मम्मी खस्यो भनेर पछि खबर आयो बेलुकातिर।
16 गते 17 गते यहाँ पेसेन्ट डिटेल भएको के हो, इन्ट्री भएको 16, 17। अब फेरि 18, 19 गते हामीहरू उता भए शाखामा चाहिँ उसको लागि। त्यसपछि कन्टिन्यू छ कि हाम्रो यही रेकर्डले देखाउँछ कि कार्यालयमा छ कि छैन, पेसेन्ट हेरेको छ कि छैन।
कति दैनिक कति पेसेन्ट हेर्नुहुन्छ एभरेज?
दैनिक चाहिँ यहाँ 15देखि 20सम्म पुग्छ यहीँ पेसेन्ट।
यही
अनि 15-20 पुग्छ।
हुने रहेछ।
त्यसमा हेरिरहँदाखेरि हजुरको 15 गते त्यहाँ पनि उहाँले छुट्टी लिनु भएको छ, भनौँ न भाइले छुट्टी लिनु भएको छ, बहिनीको चाहिँ आफ्नै ठुलो मम्मी बित्या भनेर बेलुका खबर आयो।
हजुर
मानवीय त्रुटि त कहिलेकाहीँ हुन्छ, त्यो बेलामा कार्यालय सहयोगको पनि बिदा देखे, मतलब हाजिर गएल देखेर चाहिँ त्यसमा नै क्लोजै देखियो अफिस होइन। अब त्यो दिदी मात्रै बसेर तल सूर्य भाइलाई चाहिँ बन्द भयो अथवा कोही आइदिनु भने भए पक्कै पनि हामीले योभन्दा अगाडि 1 नम्बरको हेल्थ पोस्ट हो, यो ब्रान्च हो, केही कुरा सोध्नु पऱ्यो भने तपाईँहरूलाई तल तल कोअर्डिनेसन चाहिँ हुनैपर्छ र केही कार्यक्रम वडा अध्यक्षलाई जानकारी दिनुपर्छ, सधैँ भनेका छौँ नि त मिटिङमा होइन। वडा अध्यक्षज्यूलाई नसोधिकन केही नगर्नु होला र सूर्य सरसँग चाहिँ हजुरहरूले एकदमै कोअर्डिनेसन गर्नु होला भनेर भनेको थियौँ।
कोअर्डिनेसन
र जुन यो 18 र 19 को आयो त्यसमा चाहिँ म शाखाको तर्फबाट क्षमा माग्छु, किन भन्दा विगतका दिनमा नि हामीले दुईजना बोलाउँदाखेरि यस्तो कहिले पनि भएकै थिएन, ध्यान पनि पुगेन।
छैन
र अर्को कुरा हामीले दुईजना बोलाइराख्दाखेरि यहाँबाट म जान सक्दिनँ पनि हजुरहरूले भन्नु पर्थ्यो, किन भन्दा जिल्लाले हामीलाई चिठी पठायो भने पनि हामी कहिलेकाहीँ त्यो तालिममै जाँदैनौँ कि जाँदैनौँ, किन भन्दा कर्मचारी छैन, शाखामा पुग्दैन भनेर। र हजुरले पनि भाइसँग चाहिँ मलाई एउटा कर्मचारी माथि पठाइदिनु न त भनेर चाहिँ तलबाट माथि ल्यायो भए आज यो दिन आउँथेन। यसको जिम्मेवारी हाम्रो विचार के भनौँ न वडा अध्यक्षज्यू, मेयर साहब, उपमेयर म्यामलाई चाहिँ टाउकोमा पर्थेन कि, त्यो चाहिँ हामीले गर्दा नै भएको हो जस्तो लाग्छ। हजुरले कोअर्डिनेसन राम्ररी तल गरिदिएको भए हेल्थ पोस्टमा उहाँले पक्कै पनि एउटा पठाउनुहुन्थ्यो, नपुगे भए शाखाबाट भए नि हामी पठाउँथ्यौँ नि त एकजना।
अब
हामी शाखामा पनि छौँ कर्मचारी।
ल ठिक छ, ल ल के छ सर यसो?
मेरो त भने के जस्तो अब फिल्डमा जाँदा उहाँले एउटा सेड्युल मेन्टेन गर्नु पऱ्यो। जस्तो म यति बजेपछि फिल्डमा जान्छु भनेर भन्नु पऱ्यो, एउटा त्यो व्यवस्थापन मिलाउनु पऱ्यो होइन। कार्यालय बन्द भएको विषय चाहिँ अझै स्पष्ट हुनुपर्छ, भएको हो कि होइन। कार्यालय बन्द हुन चाहिँ मिल्दैन, जुनसुकै हालतमा पनि मिल्दैन होइन। त्यो बन्द हुँदाखेरि यो कार्यालय बन्द भनेर एक्सक्युज दिन सकिन्न। एकजना नहुँदा अर्कोजनाले चलाइराखेको छ भने कहिलेकाहीँ समस्या पर्न सक्छ, तर त्यसको जस्टिफिकेसन हुनु पऱ्यो होइन। अब त्यसरी तालिममा बोलाउँदा या कतै जाँदा पनि कार्यालय चाहिँ सुचारू हुनु पऱ्यो। ठिक छ, 2 घन्टाको लागि बाहिर जानुभएको छ भन्न सकिन्छ, डाक्टर साहब अहिले आउनुहुन्छ एकछिन कुर्नु भन्न सकिन्छ। त्यसरी म्यानेजमेन्ट मिलाउने जिम्मा चाहिँ पहिले त यसैको हो, यही आधारभूतकै हो। उहाँले नसक्दाखेरि हाम्रो चाहिँ तल स्वास्थ्य चौकीलाई भन्नु पऱ्यो। अब व्यवस्थापन समिति पनि छ, समितिलाई नै जानकारी गर्नु पऱ्यो। अप्ठ्यारो केही पऱ्यो भने त छलफल गर्न सकिन्छ नि त।
अस्ति चैत्र 19 गतेको बुलन्द आवाजको छड्के अथवा अनुगमनको प्रतिक्रियापछि नगरपालिकाको तर्फबाट नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत, स्वास्थ्य शाखा प्रमुखसहित यो आज आधारभूत स्वास्थ्य चौकी र हेल्थ पोस्टको अनुगमन गर्नका लागि आइपुग्नु भएकोमा म विशेष धन्यवाद पनि दिन चाहन्छु। र काम गर्दै जाँदा केही ह्युमन इररहरू हुन्छ, त्यो कुरालाई चाहिँ अलिक बढी आफ्नो ड्युटी चाहिँ अलिकति बढी संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। स्वास्थ्य क्षेत्र भनेको आफैमा एउटा संवेदनशील क्षेत्र हो। केही ह्युमन इरर देखिन्छ, केही टेक्निकल इरर देखिन्छ। र त्यसपछि जुन 2 दिनको कुरा छ, जुन गोष्ठीको कुरा, अब गोष्ठीमा जाँदा एकजना मान्छे थपेर हेल्थ पोस्ट इन्चार्ज र यो आधारभूत स्वास्थ्य चौकी प्रमुखको कोअर्डिनेसन अलिक कम भएको जस्तो मलाई महसुस भयो। किनभने यो हेल्थ पोस्टको पनि प्रमुख जिम्मेवारी चाहिँ तल हेल्थ पोस्टको प्रमुखकै हो। फेरि मैले सुरुको स्थापनाका कालदेखि जो हेल्थ पोस्ट इन्चार्ज हुँदाखेरि पनि भनिराखेको छु, यसको लागि तपाईँहरूले अनुगमन गर्ने कुरादेखि लिएर समन्वय गर्ने र जे काम पर्छ त्यो गर्नुपर्छ भनेर मैले पहिला पनि भनिराखेकै विषय थियो। यद्यपि त्यति हुँदाहुँदै पनि त्यो दिन हाम्रो स्वास्थ्यका कर्मचारीहरू चाहिँ कोही पनि नभइकन, यद्यपि त्यो तालिम पनि जनताकै लागि आवश्यक पर्ने तालिम थियो, तर अब यहाँ टेक्निकल टिम नहुँदाखेरि जसलाई सायद सेवा लिन आउनुभयो, सेवा लिन आउँदाखेरि नदेखेर उहाँले सायद खबर पनि गर्नुभएको हुनसक्छ। म यो खबरलाई चाहिँ अन्यथा पनि लिन्न, म स्वाभाविक र सहज ढङ्गले हामीले लिनुपर्छ, यो हाम्रै कर्तव्य थियो। र समन्वयको अभाव फेरि पनि अबका दिनमा यो नहोस्, किनभने एकजना पनि नहुने भन्ने त हुँदै सक्दैन, त्यो हुँदै हुँदैन। अब दुवैजनालाई बोलायो भने तपाईँहरूले स्वास्थ्य शाखा प्रमुखसँग सल्लाह गरेर एकजनाको विकल्प व्यवस्थापन गरेर मात्रै हामी हिँड्नुपर्छ।
अब यही कुरालाई जोडेर मैले भन्नुपर्दा त अब हिजोको कुराहरू हुनुहुँदैन थियो, भइसक्यो। अब जाने कुराहरूलाई हामी कसरी जाने भन्ने खालको चाहिँ एउटा योजना बनाउनु पनि पर्छ। र यो चाहिँ हाम्रो के भने सल्लाह समन्वय चाहिँ नभएकै ठान्यो नि त। त्यो कारणले अब हामी स्वास्थ्यमा काहीँनिर पनि त्रुटि हुनु हुँदैन भनेर दिलो ज्यान लागेर लागिरहेछौँ। बजेट पनि त्यही ढङ्गले खटाएका छौँ, म्यान पावर पनि त्यही ढङ्गले खटाएका छौँ। अब यहाँ देखिएको कुरा चाहिँ एउटा भइदिएदेखि सहज हुन्थ्यो भन्ने कुरो पनि स्वाभाविक लाग्यो। के मान्यौँ स्वाभाविक लाग्यो भन्दा सबैभन्दा यो अलिकति हुन त फ्युलको पनि व्यवस्था छ हामीसित, अन्तभन्दा अलिकति टाढै पर्छ। अन्त 15 मिनट लाग्छ भने यहाँ 25 मिनट लाग्छ, फेरि दूरीको चाहिँ होइन। अब यो सम्बन्धित ठाउँ भएको कारणले चाहिँ अब फुर्सदमा चाहिँ अलिक धेरै बसौँ, नहुँदा चाहिँ नबस्नु भन्न पटक्कै मिल्दैन। आगामी दिनमा चाहिँ एउटा म्यान पावर चाहिँ थपिदियो भनेदेखि पुरै फुलफिल हुने रहेछ भन्ने खालको झल्क्यो। अब यहाँ कहिलेकाहीँ जानुपर्ने, अब यहाँ चाहिँ कस्तो अवस्था भन्दा धेरै अलि माथि भूगोल ठुलो बस्ती पातलो, अघि नै भनिसक्नुभयो वडा अध्यक्षज्यूले, वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ, यहाँ स्वास्थ्य चौकीसम्म पनि नआइसक्ने अवस्था, घर घरमा पुगेर सेवा दिनुपर्ने भएको कारणले एकजना चाहिँ फिल्डमै राख्ने पठाउने, एकजना चाहिँ यहीँ बस्ने भइदियो भने यो दोहोऱ्याएर यो कुरो आउँदै आउँदैन कि भन्ने मलाई लाग्यो। हिजोको पनि थोरै तितो अनुभव सम्झना लाग्यो। अब यहाँ विभिन्न शीर्षकमा मेरोसँग घर दैलो, मेरोसँग प्रजनन स्वास्थ्य, विभिन्न सेक्टरले नागरिकलाई सेवा त पुऱ्याएको छौँ नि हामीले। त्यो भइराख्दा यो प्रजनन स्वास्थ्यकै कार्यक्रममा आउँदाखेरि यो तामाङ बस्तीमा डेलिभरी हुने एकजना महिला हुनुहुन्थ्यो, एकदम सुन्निएर पोल जत्रो हुनुहुन्थ्यो उहाँ। त्यो कार्यक्रम यहाँ थिएन भने ती आमा र जैनी शिशु दुवैको जैनी मृत्यु हुने अवस्था थियो। किनभने त्यो कार्यक्रमले बाँच्न बचाउन सफल भइयो, किनभने नगरपालिकाले त्यो गरे होइन, गरे हो नि त। यो अन्तभन्दा अलिकति फरक ठाउँ पनि हो, किनभने सबैले एक नम्बरभन्दा हिजोको ठाउँमा चाहिँ त हिँडेर आउनुपर्ने अवस्था थियो। अहिले सबै कुराको व्यवस्था हुँदा सुविधा छ, अब अलिकति टाढा लाग्न सक्छ क्या मान्छेलाई। त्यो कारणले एउटा कर्मचारी थपिदियौँ भने यो समस्या नहोला भन्ने मलाई लाग्छ। अब अलिकति कति कुरा चाहिँ बढाइ चढाइ पनि भएको छ, कहीँ कहीँ कमी कमजोरी हामीमा पनि छ, सुध्रिनु चाहिँ पर्छ। किनभने व्यवस्था गर्न सक्नु त हाम्रो पनि कमजोरी हो, किनभने हामीलाई दिएको जिम्मेवारी त हामीले पुरा गर्नुपर्छ, त्यसकै लागि त हामी यहाँ छौँ। हामीलाई थाहा छैन, हामीले भ्याएनौँ, मन लागेन भन्ने छुट चाहिँ हामीलाई छैन। आगामी दिनहरूमा यस्तो हुनु हुँदैन। एउटा कमसेकम अब नहुँदाखेरि पनि सल्लाह सहकार्य गरे भए त जताबाट पनि म्यानेजमेन्ट गरिन्थ्यो नि त। अब गोष्ठी तालिममा पनि जानै पऱ्यो, केही विषयको हुन्छ थाहा पाउनु पनि पऱ्यो। कार्यालय मात्रै सबै परिपुक्त हुन्छ भन्ने हुँदैन, छोड्नै नमिल्ने पनि मिटिङ हुनसक्छ, गोष्ठी हुनसक्छ, बुझ्नै पर्ने कुराहरू भएकै कारणले बोलाएको हुनसक्छ। जानुहुन्न भन्ने कुरो पनि रहँदैन, एकजना हुँदा चाहिँ पुग्छ भन्ने खालको मलाई चाहिँ यो सबै कुराको सुन्दा त्यो लाग्यो। यति भनेर टुङ्ग्याइदिनुहोस्। नमस्कार।
यसो गरौँ न, ठिकै छ। हामी आज तपाईँले अस्ति पछिको समस्या के छ नियमितता गर्न तपाईँको साँच्चीकै त्यो कुरा त केही भयो, तर पनि अझै चाहिँ हामी सबैजना बसेर यहाँको वास्तविक समस्या र तपाईँले त्यसपछि गरेको सुधारको प्रयास के छ भन्ने कुरा बुझ्न यहाँ आएको। अघि आदरणीय उप प्रमुखले भनिसक्नु, हाम्रो प्रायोरिटी हेल्थ सेक्टरबाट हामी काम गरिरहेछौँ। हामीले कम्पेरेटिभ सबै कुरा व्यवस्थित होस् भनेर नै सबै कुरा गर्ने प्रयास भइरहेको जस्तो मलाई लाग्छ। तपाईँ जतिको एउटा इनर्जेटिक मान्छे यहाँ पनि ल गएर जाँदाखेरि सेवालाई पनि अझ बढी प्रभावित होला भनेर सल्लाह गरेरै तपाईँलाई यहाँ पठाएको पनि हो, तपाईँहरू काम पनि गरिराख्नु भएको छ, हामी खुसी छौँ। किनभने तपाईँले घर घरमा गएर दिएको सेवा या नियमित दिएको सेवा, भूगोलको यहाँको चाहिँ जुन पिछडापन छ, यो सबै कुरालाई हेरेर तपाईँले दिइरहेको सेवाप्रति हामी गौरव पनि गर्छौँ। तर केही हुने सानातिना कमजोरी पनि स्वास्थ्य क्षेत्रमा चाहिँ यति त भएको त्यो त ठुलो कुरा होइन भन्न चाहिँ मिल्दैन। त्यसैले एउटा मेरो चाहिँ वडाध्यक्ष पनि यहाँ हुनुहुन्छ, म व्यवस्थापन समितिको अध्यक्ष पनि हो। पक्कै पनि तपाईँहरूको नियमित छलफल हुने प्रक्रिया एउटा भइ नै हाल्छ। तिनवटा संस्था बिचमा अलिक प्रपर कोअर्डिनेसनलाई चाहिँ बढाउनुहोस्, अझ बढाउनुहोस्, कमजोर भएको देखियो। एउटा तलको स्वास्थ्य इन्चार्जज्यू होइन, अनि तपाईँको वडाध्यक्षज्यू, यो कार्यक्रममा अब तपाईँहरू इन्भल्भ पनि देखिन्छ, प्लस तपाईँहरूले चाहिँ अलिकति आफू आफूले लिडर भएपछि आफू आफूले नै कोअर्डिनेसनमा काहीँ न काहीँ चुक भएको चाहिँ देखिन्छ, विशेष गरी त्यो दिनलाई। त्यो भन्न खोजेको के भने एउटा मान्छे राख्ने कुरालाई तपाईँसँग ग्याप होला, हामी चाहिँ यसरी तालिममा पठाउनु पर्ने, यो मान्छे यहाँ जाने भयो, हामी बिदा बस्दैछौँ, त्यो दिन ग्याप होला कि यो मान्छे चाहिँ एउटा चाहिँ भनेर स्वास्थ्य शाखासँग माया हुन्छ, तपाईँको कोही मान्छे एउटा अल्टरनेट त्यही दिन सबै कार्यक्रम तल पनि गरे हुँदैन नि त, यता पठाउने हुन्छ के हुन्छ, यस्तो म्यानेज गर्नु पर्थ्यो। त्यसलाई सुधार्नुहोस्। आएपछि काम गरेको ठिकै छ, हस्पिटलको एउटा चाहिँ स्वास्थ्य सेवालाई यसलाई सफा निट यसै गरी सधैँभरि सेवा दिनु होला। जो गरिब छन् निमुखा छन् तिनलाई नै फोकस भएर नै यो यहाँ चाहिँ हामीले चाहिँ एउटा छुट्टै यो स्वास्थ्य केन्द्र राख्नु परेको हो होइन। त्यसलाई विचार गरेर काम गर्नु होला। मिस्टेक कहिलेकाहीँ हुन्छ, त्यो मिस्टेक एकदमै तपाईँले चाहिँ नि कहिले पनि सेवा नदिएर सधैँभरि त्यस्तो मिस्टेक गऱ्यो भने त्यो चाहिँ हामीले पनि हेर्ने नजरिया एउटा फरक हुन्छ होला। तर म आम जनतालाई र मिडियाका कन्सर्न राख्ने साथीहरूदेखि सबैलाई के भन्न चाहन्छु भने यहाँबाट स्वास्थ्य सेवा राम्रोसँग प्रवाहित पनि भइरहेको छ। केही त्यो दिन भएको टेक्निकल एउटा चाहिँ नि इरर छ, त्यसलाई चाहिँ अब हामी नजिकबाट त्यसलाई सच्याउने गरी निगरानी पनि गर्छौँ र उहाँहरू पनि कन्सियस हुनुभएको छ। भोलि भोलि यो समस्या नआउने गरी हामी यहाँ चाहिँ कहिले पनि जनशक्तिको अभाव नहुने गरी काम गर्छौँ। त्यसलाई मान्छे पठाउने कुरा पनि हामी पहिला वर्कआउट गरेर तपाईँहरूलाई एउटा थप जनशक्ति नै चाहियो भने त्यो घर घरमा जाने कुराको लागि चाहिँ चाहिने देखिन्छ, अरू हिसाबले चाहिँदैन, घर घरमा जाने हिसाबले चाहिँ चाहिने देखिन्छ।
अरू सब चाहिन्छ। अरू फेरि यहाँ मेरो साथ कस्तो हुन्छ भने अब यो भूगोलको हिसाबले पनि अलि चाहिँ पहाडी भेग छ नि त, यो बिरामीहरू चाहिँ सबै हिँडेर आउने अरू सम्भावना धेरै कम हुन्छ।
त्यो हिसाबमा हामी वडाज्यू हामी बसेर त्यो थाहा छ, हामीले हेरिरहेको छौँ, भोगिरहेको छौँ, तपाईँको भिडियो पनि हेरिरहेको छौँ, घर घरमा गएर सेवा दिएको सबै गरेको पहिलादेखि होइन।
अब मैले चाहिँ यहाँनिर अलि माथि गयो भने चाहिँ रोडमै आइहाल्छ मेरो
त्यो तपाईँको कुरा छ, हामी सहमत छौँ, हाम्रो प्लानिङै त्यही हो होइन।
बच्चालाई चेस्ट हेरिदिनुहोस् अनि प्रेसर लिइदिनुहोस् भने चाहिँ रोडमै आइहाल्छन् कि।
यो हामी यो
म चाहिँ के यो अहिले पनि यो स्वयंसेवाको चाहिँ भिटामिन यति उनीहरू घर घरमै पुगाइदिन्छु म।
तर उहाँले यो त्यसमा चाहिँ हाम्रो सरले भन्नुभएको थियो सेड्युल बनाउनुहोस्, जाने कतिखेर 2 बजेपछि जाने, कति बजे जाने, त्यो प्लान चाहिँ त्यो गर्नुहोस्।
त्यो सेड्युलमा यो चाहियो कि यो
तपाईँलाई चाहिने म्यान पावरको बारेमा हामी सल्लाह गर्छौँ, यसलाई म्यानेज गरौँ। औषधिहरू व्यवस्थापन गर्ने कुरा, यो डेट एक्सपायर राख्ने कुरामा हामीले अस्ति कार्यपालिकाबाट निर्णय गरिसकेका छौँ होइन। त्यसलाई चाहिँ यहाँ चाहिँ तपाईँले राख्नु हुँदैन, यसलाई चाहिँ डेट एक्सपायरको चाहिँ धुलाउने कुराको प्रोसेसको लागि नियमित रूपमा पठाउने त्यो काम गर्नुपर्छ। स्वास्थ्य केन्द्रले अलिकति हेर्नुहोस् यसमा सूर्यजी है,
त्यो डेट एक्सपायर भन्दा कति दिन अगाडि त्यहाँबाट निकाल्नु पर्ने हो होइन, त्यसमा चाहिँ अलिक संवेदनशील हुनु पर्यो।
निकाल्नु पर्छ, त्यो चाहिँ एउटा नियम तपाईँको छ त्यो फर्मुला।
एक दिन अगाडि हो
र
कति?
हामीले डेट एक्सपायर जुन हुन्छ नि त्यो महिनाभरिको, जस्तै जुन 30 भनेको छ भने 29सम्म खान मिल्यो, तर जो एकदम बुझ्नुहुन्छ उहाँको लागि मिल्यो। तर हामीले 3 महिना अगाडिको औषधि चाहिँ तपाईँले यदि कतैबाट आछ भने पनि फर्काउनु सधैँ भनेका छौँ।
कुनै बेला के हुन्छ कि पेसेन्टले घर लगिदिन्छ,
अनि उसले अलिक पछाडिसम्म खाइदिँदो रहेछ कि, जस्तो मेरो लागि ठिक छ
पछिसम्म खाइदियो एक्सपायर देखिनु भयो।
लास्ट डेटको नदिने भनेको कारण त्यो तपाईँले
म खान्छु क्या।
त्यसो पनि एक महिना
3 महिनाभन्दा अगाडि औषधि सकभर बाँड्नै भएन, यो चाहिँ यो यसरी हुँदैन होइन।
हजुरको आछ भने पनि फर्काउनुहोस्, मैले प्रत्येकपल्ट भनेको छु।
समस्या त्यही हो नि, त्यसलाई धुलाउने फिर्ता गर्ने काम चाहिँ गर्नुपर्छ नियमित रूपमा।
एकदमै।
हेर्नुहोस्, तपाईँले चेक गर्ने काम हो नि त त्यो गर्नु होला।
सब यो हुन्छ ल हुन्छ।
ल ल, तपाईँले केही छैन, अल the best, राम्रोसँग काम गर्नुहोस्। सानोतिनो कमजोरी जे देखिएको छ त्यसलाई सच्याउनुहोस्। गरेको राम्रो कामको लागि धन्यवाद।